काली, के भएको छ आमालाई हिजोआज? खालि सुतेको सुतै गरेको देख्छु। तिमीले के भएको छ आमा भनेर यसो सोध्ने गरे छैनौ?
यहाँ केही भएन कि केही भएन, गर्मी भएर त्यसै सुत्नु भएको हो। अहिले यसो बाहिर निस्किनु भयो भने मजाले डुलेर आउनुहुन्छ, साथी पाउनु भयो भने गफ पनि गर्नुहुन्छ, केही पनि भएको छैन।
ल जेसुकै गर, मलाई त ढिलो भइसक्यो, गएँ म।
बाबु आज तिम्रो छुट्टी हो, जाउँ हिँड मामा घर।
जान्न, म त आमासँगै बस्छु, हजुर जानु।
नातिलाई पनि एककोरो बनाइसक्नुभयो।
आमा के भयो हजुरलाई?
बाबु के भयो के भयो, म उठ्न पनि सक्दिनँ, आँखा हेर्न दिँदैन, हात गोडा लुला न लुला भयो।
एकछिन है आमा। आमा उठ्नु अनि यो खानु त लिनु।
तिमीलाई खाना राखेकी होला नि त यो त ममुले।
मैले त जहिले खान्छु आमा, हजुर खानु, हजुर कमजोर हुनुभयो।
कति चाहिँ खोक्नु सकेको होला है।
आमा हजुरले धेरै खोक्नुभयो, लिनु तातो पानी खानु।
बाबु माया लाग्छ आमाको।
माया लाग्छ नि मलाई पनि, खोकी लाग्दाखेरि मेरो मामुले यस्तै गरी तातो पानी दिएर मलाई बिसाउन्थ्यो, लिनु खानु।
मेरो कान्छी छोरीले यस्तो जानिसकी।
आमा म हजुरसँगै सुत्छु नि, हुन्छ?
उतै गएर सुत, मलाई खोकी लाख, खोकी सर्छ फेरि, तिमी उतै सुत।
लिनु नास्ता। बाबु मैले तिमीलाई त नास्ता रेडी गरिदिएको छु, खाऊ ल गएर, म लुगा सुकाएर आउँछु। जाऊ।
आमा हजुर धेरै कमजोर हुनुभयो, यो भुजा नखानु, लिनु दुध मुस्ली खानु।
तिमीलाई खाना राखिदिएकी होला नि ममुले।
हजुर आज यो खानु, म भुजा खान्छु, मलाई भुजा खान मन लागिरह।
बाबु तिमी यहाँ आऊ त। त्यो मैले तिमीलाई खाना राखिदिएको किन आमालाई लडेर दिएको?
हजुरले आमालाई किन चिउरा भुजा मात्र दिनुहुन्छ? बरु म खान्न, मेरो आमालाई म दिन्छु।
पिरौँला फर्क्यो, कोही भए आऊ न।
के भयो आमा हजुरलाई? आमा खै म मारिदिन्छु, दिनु।
तिमीले सक्दिनौ बा, मम्मीलाई बोलाउ न।
हजुरले बोलाउने म नआउने भन्नु त हुँदैन नि।
मामु मामु आमालाई के पो भयो त?
एकछिन म फोनमा बोलिरहेको छु, जाऊ उता।
ए आउनु आउनु।
उता जाऊ न, एकछिन फोनमा बोलिरहेको छु म, जाऊ।
के भयो आमा?
यो पिरौँला फर्केर।
खै हट्नु त, म मारिदिन्छु।
बाबा भोलि पर्सि मेरो मामु नि बुढी भएपछि मैले यस्तै गर्नुपर्छ हो?
गर्नुपर्छ नि बाबा, आफ्नो मामुलाई माया गर्नु परेन त।
म त गर्दिनँ, किनकि मेरो मामुले हजुरलाई माया गर्नुहुन्न, मेरो मामु ब्याड हो।
किन बाबु?
बाबु तिमीले के भनेको त्यस्तो?
के भनेर मैले? हजुर भोलि पर्सि बुढी भएपछि हजुरलाई चिउरा भुजा दिन्छु, अनि खोकी लाग्दाखेरि आमालाई कराएको जस्तै गरी हजुरलाई नि कराउँछु म।